जय मसीह। आज 13 मे 2026 तदनुसार 30 वैशाख 2083 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बीचका दिनहरू। आज हामी परमेश्वरको वचन यूहन्ना 15को 1देखि 8सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यूहन्ना 15को 5लाई जोड दिनुभएको छ। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। 5 दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भनेर म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भनेर मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो लागि अर्थपूर्ण रहेको एउटा गीतले पर्वतमा भए पनि उपत्यका भए पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुराको बारेमा आश्वासन दिन्छ। वर्षौंसम्म ख्रीष्टसँग नजिकिँदै जाँदा मैले परमेश्वरको उपस्थितिलाई पर्वतहरूमा पनि र उपत्यकाहरूमा पनि अनि मेरो असल दिनहरूमा र सबैभन्दा कठिन दिनहरूमा पनि सो कुराको अनुभूति गरेको छु। तर परमेश्वरसँग मेरो सम्बन्धको मूल्याङ्कन गरेपछि मैले बुझेँ कि पर्वत र उपत्यका बीचका साधारण दिनहरू नै ती दिनहरू हुन् जब मैले परमेश्वरको उपस्थितिलाई महसुस गर्न असफल हुन्छु। विभिन्न बैठकहरू, सम्मेलनको लागि गरिएका कलहरू र कहिले नटुङ्गिने इमेलहरूले भरिने ती दिनहरूमा म परमेश्वरबाट टाढिँदै जान्छु। म आफूलाई अन्य कुराले व्यस्त हुन दिन्छु र परमेश्वर बिना नै जीवन चलाउन सकिन्छ भन्ने कुराको भ्रममा पर्छु। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, यदि कोही ममा रह्यो भनेर म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। यदि हामी फल फलाउन चाहन्छौँ भने हरेक दिन ख्रीष्टसँगको सम्बन्धमा रहनु आवश्यक हुन्छ। जब हामी आफैलाई हाम्रा बीचमा दिनहरूमा गरिने ध्यानलाई भङ्ग हुन दिन्छौँ, तब हामी अचेत रूपमा आफूलाई भाँसिन दिन्छौँ। त्यसैले हामीले महान उद्देश्यका साथ हाम्रा सबै दिनहरू ख्रीष्टमा नै समर्पित गर्नुपर्छ। आमेन। आजको विचार, साधारण दिनहरूमा पनि मैले थाहा गरेरै परमेश्वरतिर फर्कनेछु। प्रार्थना। हे प्रेमिलो परमेश्वर, यस संसारले हामीलाई सबैभन्दा धेरै विचलित गर्ने दिनहरूमा समेत सधैँ तपाईँमा स्थिर रहन हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक Jonathan A Porter, Georgia, America. आजको प्रार्थनाको विषय, हरेक दिन परमेश्वरका लागि समय छुट्याउनको निम्ति।